माननीय सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन 2079 माथि छलफलको क्रममा मान्यज्यूहरूले राख्नुभएको विचारले यो विधेयकलाई अगाडि बढाउन मद्दत पुगिरहेको छ। त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। राज्य व्यवस्था तथा सुशासन समितिले छोटो समयमा यो विधेयकमाथिको गहन छलफल र चर्चा पश्चात सहमतिमै प्रतिवेदन तयार गरेको छ। म समितिका सभापति र सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति प्रतिबद्ध नै रहेको छ, तर हामीले सबैले मिलेरै यो संविधानको निर्माण गरेको हो। संविधानका व्यवस्थाहरूलाई, प्रावधानहरूलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्दै लिएर जाने हामी सबैको अठोट हो। यसै क्रममा नेपाल प्रहरी पनि नेपाल प्रहरी र प्रदेश प्रहरीको रूपमा कार्यरत रहनेछ। प्रदेश प्रहरीले पनि जनताप्रति उत्तरदायी रहँदै आफ्ना प्रदेशहरूमा शान्ति सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। त्यस्तै नेपाल प्रहरीले पनि देशको शान्ति सुशासन र शान्ति व्यवस्थाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नै छ। र नेपाल प्रहरीका प्रति, प्रहरी जवान र अधिकृतका प्रति मान्यज्यूहरूले देखाउनु भएको सद्भावका लागि म धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट। ती नेपाल प्रहरीले, नेपालका सुरक्षा निकायहरूले राज्यले तोकेका, संविधानले मार्गनिर्देश गरेका र कानुनले दिएको कार्यक्षेत्रमा बसेर गम्भीरतापूर्वक काम गरिरहनु भएकै छ। चुनौतीहरू थपिएका छन्, अपराधको प्रवृत्ति पनि बढेको छ, प्रवृत्ति पनि बढेको छ कि अन्तर्राष्ट्रिय सूचना र सञ्जालका कारणले नयाँ नयाँ खालका आपराधिक घटनाहरू घटिरहेका छन् र त्यसको सामना गर्नका लागि र अपराधीहरूको अनुसन्धान, खोजी र कारवाहीका लागि प्रहरीले पनि नयाँ नयाँ प्रविधिहरूको अवलम्बन गर्नुपर्ने अवस्था रहेको छ। त्यहाँले यो चुनौतीपूर्ण कार्यमा नेपाल प्रहरी, प्रदेश प्रहरी सफल हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यो विधेयकमा प्रदेश प्रहरीलाई कमजोर पार्न खोजिएको होइन, खालि नेपालको सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा जुन खालका सुरक्षा चुनौतीहरू छन् ती सुरक्षा चुनौतीहरूको सामना गर्नका लागि नेपाल प्रहरीलाई नै जिम्मेवारी दिइयो भने त्यसले सहजतापूर्वक पुरा गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। किनकि आन्तरिक कारणले पनि सुरक्षा संवेदनशीलतामाथि प्रश्नहरू उठ्छन्, विभिन्न घटना परिघटनाहरू घट्छ, तर बाह्य कारणले पनि राष्ट्रिय सुरक्षामा चुनौतीहरू आउँछ। सरकारको हाम्रो प्रयत्न सबै नेपाली जनताको जीवधनको रक्षा गर्न सकियोस्, राज्यको पहिलो प्राथमिकता हो, सरकारको पहिलो प्राथमिकता हो। संसारमा राज्य प्रणालीको, सरकारको, राष्ट्रको निर्माण नै जनताको जीवनको रक्षाका लागि हो। जनताको जीवधनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। र त्यसका साथसाथै हामी जुन खालको अवस्था र अवस्थितिमा छौँ, नेपालभित्र हाम्रा कुनै पनि मित्र राष्ट्रको खिलाफमा कुनै पनि अर्को शक्तिले अवाञ्छनीय गतिविधि नगरोस्, त्यसमा पनि हाम्रो प्रतिबद्धता छ, सतर्कता पनि रहेको छ। नेपालको भूमिलाई हामीले नेपाल विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। नेपालको भूमिलाई हामीले कुनै पनि मित्र राष्ट्रको खिलाफमा पनि प्रयोग गर्न दिँदैनौँ। यो हाम्रो परम्परागत सुरक्षाको जवाफदेहिता र जिम्मेवारी हो। सरकारहरू बदलिरहन्छन्, नेतृत्व आइरहन्छ, तर हाम्रो सुरक्षाको जुन दायित्व छ, प्रतिबद्धता छ, त्यो सदैव हामीले यसलाई अवलम्बन गरिरहेका छौँ। त्यस क्रममा लामो समयदेखि नेपाल प्रहरीले साधन र स्रोतको सीमितताका बावजुद पनि त्यो खालको दृढता देखाइरहेकै छ। त्यसका बावजुद प्राकृतिक विपदको बेलामा, अन्य विभिन्न घटनाहरूमा पनि त्यसको व्यवस्थापन गर्नु, आम नागरिकको उद्धार गर्नु, जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो र त्यो दायित्वमा नेपालको सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ। र समितिमा पनि मान्य सदस्यहरूले बडो सूक्ष्म ढङ्गले सुरक्षा संवेदनशीलताको बारेमा केलाउनु भएको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। र नेपालको सामाजिक बनोटमा पनि परिवर्तन आएको छ, बस्ती विकासमा पनि धेरै ठुलो परिवर्तन आएको छ, ठुल्ठुला बिल्डिङहरू बनेका छन्। अब साना घरहरू हुँदाखेरि आगो लाग्यो भने दमकलले निभाउन सक्थ्यो, अब ठुल्ठुला 15 तला 20 तलाको घरहरूमा आगो लाग्यो भने कसरी आगो निभाउने? त्यसको लागि खालि दमकलले मात्रै होइन कि हवाई दमकल समेत पनि चाहिने अवस्था भइसक्यो। त्यस कारणले बस्तीको चाहिँ नि हाम्रो मेट्रोपोलिटिसन भइसकेको छ र त्यस कारणले मेट्रो पुलिसको पनि परिकल्पना गरिएको छ, मेट्रोपोलिटन पुलिसको पनि। त्यसमा मान्यजीहरूले समितिमा पनि उठाउनु भएको कुराको म सम्मान गर्न चाहन्छु र यहाँ उठाउनु भएको पनि यसको लागि छलफल गर्दै जाउँ र अभ्यासमा पनि ल्याउँ। अन्य मुलुकमा यसलाई कसरी व्यवस्थापन गरिएको छ, यसलाई कसरी भरपर्दो गराउन सकिन्छ, त्यसलाई रूपान्तरण गर्न सकिन्छ। रूपान्तरण हुँदै जाने नै हो, यथास्थितिमा केही पनि रहन सक्दैन। त्यसको लागि अझै मेट्रो पुलिसलाई सुरक्षाको व्यवस्थापन, अनुसन्धान, त्यसपछि कारवाही प्रक्रियाको थालनीका थुप्रै अधिकारहरू दिइएको छ। तर अहिलेसम्म नेपालमा सेमी जुडिसियरी अधिकार चाहिँ नि पुलिसलाई दिएको छैन। ती छिटो छरितो एक्सनमा जानका लागि र कारवाही गर्नका लागि यो अर्धन्यायिक अधिकार महानगरीय प्रहरीको संरचना बनाएर दिनुपर्छ भन्ने विचार आएको छ र विभिन्न मुलुकहरूमा यो प्रयोगमा आइरहेको छ। नेपालमा पनि यसका बारेमा गम्भीरतापूर्वक छलफल गर्न सकिन्छ, यसलाई बिस्तारै रूपान्तरित गरेर लान सकिन्छ, यथास्थितिबाट अगाडि जान सकिन्छ भन्ने नै म विश्वास व्यक्त गर्न चाहन्छु। र यो विधेयक पास गर्ने बेलामा अध्यागमन ऐन र नेपाल प्रहरीको ऐनमा दोहोरो चाहिँ नि एउटै कार्यक्षेत्र दुईटा निकायले पुरा गर्ने खालको नबनोस् है भन्ने चाहना हाम्रो थियो। र त्यहाँ मान्यज्यूहरूले राष्ट्रिय सुरक्षा या सामाजिक सुरक्षामा अब बाहिरबाट आउनेहरूबाट पनि विभिन्न खालका सुरक्षा चुनौतीहरू हुन सक्छन्। त्यसले अध्यागमन सामान्य एउटा पर्यटकहरू, नागरिकहरू आउने जाने मात्रै होइन, अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर अध्यागमन पोस्टहरूमा रहेका अध्यागमन कार्यालयहरू चुस्त रहनुपर्दछ र त्यहाँको सुरक्षा संवेदनशीलता ध्यानमा दिएर नेपाल प्रहरीको पनि त्यहाँ उपस्थिति हुन जरुरी छ। कुनै अध्यागमन सम्बन्धी सामान्य कसुर भयो भने अध्यागमनले हेर्ला र अध्यागमन मार्फतबाट त्यहाँ असामान्य खालका घटनाहरू हुन थाले, सुरक्षा र राष्ट्रिय सुरक्षालाई त्यसले गम्भीर चुनौती ल्याउन थाल्यो भने तत्काल त्यहाँ प्रहरीले कारवाही थाल्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ भन्ने मान्यज्यूहरूको जुन धारणा आएको छ, त्यसले गर्दाखेरि प्रस्तुत चाहिँ विधेयक जो अध्यादेशको रूपमा जारी भएर कार्यान्वयन भइसकेको थियो, त्यसका उप पनि छलफल गरेर केही परिमार्जन गरिएको छ। त्यो परिमार्जनका प्रति हाम्रो प्रतिबद्धता छ, त्यसलाई हामी कार्यान्वयन गर्छौँ। त्यसरी नै काठमाडौँ, भक्तपुर, ललितपुरमा नेपाल प्रहरीले सुरक्षाको जिम्मेवारी लिने क्रममा प्रदेश प्रहरीसँग पनि समन्वय गर्नेछ। त्यसका लागि यो तीनवटा जिल्लामा पनि प्रदेश प्रहरीको कुनै इकाइ राख्नुपर्ने आवश्यकता र औचित्य यो प्रस्तावित विधेयकले ल्याएको छ। त्यसमा पनि हाम्रो कमिटमेन्ट छ। ती दुवै संस्थाको बिचमा समन्वय गरेर हामी जानेछौँ। र अघि यो विधेयकमा प्रस्तुत नभएको भए तापनि देशभरिकै नेपाल प्रहरी, सदर प्रहरीका साथीहरूको 16 वर्षमा र 18 वर्षमा हामी पेन्सनमा जाने अवस्था आयो भने त्यसले हामीलाई एउटा नयाँ अवसर प्रदान गर्ने थियो। नेपाल प्रहरीमा भर्ना भएर हामीले लामो समयसम्म तालिम पाएका छौँ, देशको सेवा गरेका छौँ र पेन्सनमा जाँदाखेरि, रिटायर भएर जाँदाखेरि हामी उमेरमै गयौँ भने हामीले अरू उत्पादनमुखी काम गर्न सक्ने थियौँ, चाहे सुरक्षाको क्षेत्रमा, चाहे उत्पादनको क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा, चाहे वैदेशिक रोजगारीमा एउटा विज्ञताको रूपमा पनि काम गर्न सक्ने थियौँ र युवा अवस्थामै हामीले उत्पादन गर्न सक्ने थियौँ। त्यस कारणले हाम्रो पेन्सनको चाहिँ समयलाई घटाइयोस् भन्ने नै छ। त्यसमा सरकार चाहिँ सकारात्मक छ। त्यसका लागि नियमावलीमा परिमार्जन गर्ने कि ऐनमै परिमार्जन गर्नुपर्ने हो, त्यसमा अध्ययन भइरहेको छ। र सरकार चाहिँ नि पेन्सन चाहिँ नि 20 वर्षमा दिने, सरकारको दायित्व नबढोस्। सिपाहीको चाहिँ नि रिटायरमेन्टको उसको चोइसमा 16 वर्षमा उसले अवकाशमा घर जान सक्ने र हवलदारभन्दा माथिका साथीहरूले 18 वर्षमा पेन्सनमा जान सक्ने, यो खालको प्रबन्ध गर्न सकियोस् भन्ने अहिले छलफल र बहसमै छ। यो टुङ्गो लागिसकेका छैन। यो विषयमा सरकार चाहिँ नि सकारात्मक छ। ती उनीहरू नेपाल प्रहरीको सेवापछि अवकाशपछि पनि मुलुकको अन्य क्षेत्रमा बसेर गम्भीरतापूर्वक उत्पादनसँग जोडिन सक्नुहुनेछ, सुरक्षासँग जोडिन सक्नुहुनेछ। त्यसमा केही राज्यको आर्थिक दायित्व थोरै बढेर जाला, तर नयाँले फेरि भर्ना पाएर नयाँ अवसर पनि प्राप्त गर्नेछन् भन्ने छलफल अहिले चलिरहेकै छ। यसमा हामी सकारात्मक छौँ। यति भन्दै म अन्तमा फेरि यो छलफलमा भाग लिनुहुने सबै मान्यजीहरूलाई म धन्यवाद दिन चाहन्छु र समितिमा पनि आफ्नो महत्त्वपूर्ण संशोधन प्रस्ताव दर्ता गरेर संशोधनको माध्यमबाट पनि गम्भीरतापूर्वक छलफलमा भाग लिनुभएको छ र समितिका सभापति र सदस्य साथीहरूले पनि अत्यन्तै गम्भीरतापूर्वक भाग लिएर छोटो समयमै यो विधेयकलाई पास गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म नेपाल सरकारको तर्फबाट सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।